सल्यान दार्मा गाउँपालिका वडा नम्बर ६ गोठीबनमा आज दिउँसो करिब २ बजेतिर भएको आगलागीबाट एक घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। विद्युत सर्टका कारण स्थानीय हिमराज बस्नेतको ढुङ्गा माटोले बनेको दुई तले घरमा आगो लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आगलागीबाट घरभित्र सुरक्षित राखिएको नगद रु १ लाख, मकै १० मुरी, धान १ मुरी, गहुँ २ क्विन्टल, कोदो २५ पाथी, चामल २ क्विन्टल, खाट ७ थान, २०, ८० र १०० वाटका सोलार सेट, लत्ता–कपडा, भाडाकुडा तथा विभिन्न किसिमका किराना सामग्री जलेर पूर्ण रूपमा नष्ट भएका छन्। प्रारम्भिक अनुमान अनुसार क्षतिको परिमाण लाखौँमा पुगेको छ। आगलागी सुरु हुनासाथ स्थानीयवासीले बाल्टिन र उपलब्ध साधन प्रयोग गरी आगो नियन्त्रण गर्ने प्रयास गरेका थिए। पछि प्रहरी र स्थानीयको संयुक्त प्रयासमा आगो नियन्त्रण ल्याइएको हो। घर ढुङ्गा र माटोले बनेको भए पनि भित्रका काठहरू संरचना तथा ज्वलनशील सामग्रीका कारण आगो तीव्र गतिमा फैलिएको बताइएको छ। घटनामा मानवीय क्षति नभए पनि बसोबास योग्य घर पूर्ण रूपमा नष्ट हुँदा पीडित परिवार खुल्ला आकाशमुनि बस्न बाध्य भएको छ। स्थानीय जनप्रतिनिधि तथा सरकारवाला निकायको राहत सहयोगका लागि पहल गर्ने बताएका छन्। प्रहरीले विद्युत लाइन तथा तार जडानको अवस्थाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। ग्रामीण क्षेत्रमा विद्युत सुरक्षाका उपायहरू कमजोर हुँदा यस्ता घटनाहरू दोहोरिन जोखिम रहेको भन्दै सचेत र मापदण्ड अनुसार जडानको आवश्यकता औँल्याएका छन्। यस घटनाले दार्मा गाउँपालिकासहित आसपासका बस्तीमा चिन्ता बढाएको छ। स्थानीय।